नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
प्रधान सेनापति प्रभुराम शर्माले सेनाले स्वास्थ्य, शिक्षा, सिपमूलक र स्वरोजगारका कार्यक्रम पुर्याएर भूपू सैनिकको सामाजिक प्रतिष्ठान र आत्मसम्मान बढाउन कोसिस गरिरहेको बताएका छन्। भूपू सैनिक सम्मेलन कार्यक्रमलाई डोटीमा सम्बोधन गर्दै उनले नेपाली सेना नागरिकको आस्था र भरोसाको केन्द्रबिन्दु एवं राष्ट्रिय एकताको प्रतीकको रूपमा रहिआएको बताएका हुन्। सेनाको व्यवस्थापन र सैनिक कल्याणकारी बोर्डको समन्वय एवं संयोजकत्वमा पहिलो सम्मेलनको उनले उद्घाटन गरेका हुन्। कार्यक्रममा उनले भूपू सैनिक, एकल महिला तथा आश्रित परिवारलाई स्वास्थ्योपचार सेवा एवं लघु वित्त कार्यक्रमका ऋणीलाई चेक हस्तान्तरण गरेका थिए। साथै लघु वित्तका सर्वोत्कृष्ट र उत्कृष्ट व्यवसायीलाई नगद पुरस्कार, ज्येष्ठ भूपू सैनिक र एकलको सम्मान तथा अशक्तलाई सम्मेलनमा व्हीलचेयर प्रदान गरिएको थियो। सम्मेलनका क्रममा फरक फरक जिल्ला तथा क्षेत्रको सांस्कृतिक झल्कने नाचगान सहितको झाँक्री प्रस्तुत गरिएको थियो। चैत 10 गते धनगढी स्थित भवानी दल गणमा, सुर्खेत स्थित पश्चिम कमान्ड चैत 20 र चैत 21 गते नेपालगञ्ज स्थित 4 नम्बर बाहिनी अड्डामा चौथो चरणको भूतपूर्व सैनिक सम्मेलन 2078 हुँदैछ।
बाजुराका विपन्न तथा असहाय 10 बालबालिकालाई छात्रवृत्ति प्रदान गरिएको छ। असहाय, अभिभावकविहीन र आर्थिक अवस्था कमजोर रहेका बालबालिकालाई उच्च शिक्षासम्मका लागि पठन पाठन गराउन छात्रवृत्ति सुरु गरिएको हो। कल्याण फाउन्डेसन अमेरिकाको आर्थिक सहयोग र बडीमालिका मिडिया हाउसको समन्वयमा विपन्न तथा असहाय बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरिएको हो।
पर्वत अस्पतालको 3वटा भवन सम्पन्न भई सेवाको लागि तयार भएका छन्। एक सातामै नयाँ भवनबाट सेवा दिने तयारी भइरहेको हो। 5 ब्लकमा निर्माण भइरहेको अस्पतालको एबीसी ब्लकको भवन लिफ्ट र अपाङ्ग मैत्री भर्याङ तयार भइसकेका हुन्। 3वटा भवनमा पानी, बिजुली, AC, phone, net, oxygen supply लगायतका काम सम्पन्न भइसकेका कारण हस्तान्तरण हुन लागेको ठेकेदार कम्पनीले जनाएको छ। 3वटा भवन मार्फत तत्काल सेवा दिन सकिने बनाएर अस्पताल व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको गोर्खा जेबीका प्रोजेक्टर गोविन्द पाण्डेले बताए। 2075 सालमा निर्माण थालिएको भवनको काममा कोरोना महामारीका कारण निर्माण अवधि लम्बिएको थियो। दैनिक 300 जनाले सेवा लिने अस्पतालमा भवनको अभावलाई मध्यनजर गर्दै नयाँ समिति आएपछि निर्माणको गतिलाई तीव्र पारिएको अस्पताल समिति अध्यक्ष शङ्कर गिरीले बताए। तत्कालको लागि इन्डोर र ओपीडीको सेवा नयाँ भवनमा सार्ने तयारी भएको हो। 24 करोडको लागतमा बन्न लागेको अस्पतालको फार्मेसी, क्यान्टिन र आवास लगायतको लागि 3 भवन अझै निर्माणको चरणमा रहेका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले माओवादी आन्दोलन अर्थात् जनयुद्धको जगमा काठमाडौँको सिंहदरबारमा केन्द्रित अधिकार जनताको आँगनमा पुगेको बताएकी छन्। काभ्रेको बनेपामा आयोजित वैचारिक राजनैतिक प्रशिक्षण कार्यक्रममा मन्त्री भुसालले यस्तो बताएकी हुन्। माओवादीले जनयुद्ध र जनआन्दोलनबाट जनताको संविधान लेखेर सिंहदरबारमा केन्द्रित अधिकारहरू जनताको घर दैलोमा लैजाने काम गरेको उनको दावी छ। मन्त्री भुसालले स्थानीय निर्वाचन ओडा र पालिकाको प्रतिनिधि चुन्नको लागि मात्रै नभई परिवर्तन र शहीदको सपना सार्थक बनाउनको लागि भएको बताइन्। उनले आगामी निर्वाचनमा परिवर्तनको एजेन्डा रक्षाको लागि भए पनि माओवादीले जित्नुपर्ने बताइन्। मोरङको रङ्गेली नगरपालिका 5 स्थित आमागाछीमा रहेको आबद्ध कृषि सहकारीमा आबद्ध रहेका तथा अन्य कृषकहरूलाई कृषि सामग्री वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बोरो धान ब्लक कार्यक्रम अन्तर्गत कृषि सामग्री हस्तान्तरण गरिएको हो। कृषि ज्ञान केन्द्र सुनसरी सम्पर्क केन्द्रको सहयोगमा कृषि सामग्री वितरण गरिएको थियो। सो भेगमा रहेका 150 कृषकहरूको प्रयोगमा आउने power tiller, boring, power sprayer, digital काँटा, त्रिपाल, electronical motor, Honda pump, reefer, जैविक मल, जिङ्क वितरण गरिएको छ। उक्त कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत बोरो ब्लक कार्यक्रमको अध्यक्ष निरोध मण्डल, उपाध्यक्ष खगेन्द्र प्रसाद, परियोजनाका निवर्तमान सचिव सञ्जय मण्डल लगायतको उपस्थिति समेत रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन जारी गरेको बताएका छन्। संविधानको रक्षाको लागि गठबन्धन बनेको बताउँदै अध्यक्ष नेपालले गठबन्धन आसन, स्थानीय निर्वाचन र संघीय निर्वाचनसम्म नै कायम रहने बताए। एकीकृत समाजवादी पार्टी नुवाकोटले जिल्लाको बटार बजारमा आयोजना गरेको जिल्ला भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी ओलीको दम्भ र अहंकारलाई परास्त गर्न गठबन्धनको निरन्तरता आवश्यक रहेको बताए। पूर्व एमालेबाट समाजवादीमा प्रवेश गर्नेको लर्को चलेको बताउँदै अध्यक्ष नेपालले एमालेमा बसेर निरङ्कुशताको संरक्षणमा नलाग्न आह्वान गरे। एमाले नेतृत्वको गल्ती स्वीकार गर्न नसक्ने प्रविधिले सो दलका नेताहरूको अधोगति सुरु भएको उनको भनाइरहेको छ। कार्यक्रममा एमालेबाट निर्वाचित विदुर 6 का वडा अध्यक्ष राजु सडौला सहित स्थानीय कार्यकर्ता समाजवादी प्रवेश गरेका छन्।
स्थानीय तहको आउँदो निर्वाचन लक्षित म्यादी प्रहरीमा भर्ना हुन जिल्ला प्रहरी कार्यालय पर्वतमा आइतबारदेखि ठेलमठेल भिड लागिरहेको छ। भर्ती हुन आएकाहरूमा युवाहरूको संख्या बढी भएको भए पनि यदाकदा तोकिएको उमेर हद छुनै लागेका पाका पुस्ताका व्यक्तिहरू पनि भेटिने गरेका छन्। कोरोना महामारीका कारण वैदेशिक रोजगार गुमाएर फर्किएका तथा म्यादी प्रहरी सेवा पछिको प्रमाणपत्रले वैदेशिक रोजगारीमा सहज हुने आशाका कारण युवा पुस्ताको म्यादीका लागि आकर्षण बढेको हो। 700को आवेदन खुलेको पर्वतमा 3 दिनमै 600ले आवेदन दिइसकेका हुन्। प्रहरीका अनुसार कोभिड महामारीले विदेश जान नपाएका र बढ्दो बेरोजगारीका कारण म्यादीमा भर्ना हुन आउने युवाहरूको संख्या बढिरहेको प्रहरी निरीक्षक बमबहादुर जीसीले बताए। एक साताका लागि खुलाइएको भर्नामा युवाहरू प्रौढ र युवतीहरूको आकर्षण बढेको हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपले स्थानीय ठाउँ अनुकूल स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्न सक्ने व्यवस्था गरेको छ। नेपालको संविधान 2072मा मौलिक हक अन्तर्गत धारा 31 को उपधारा 950 नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानून बमोजिम आफ्नो मातृभाषा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने व्यवस्थाले पनि स्थानीय पाठ्यक्रमलाई जोड दिन्छ। केन्द्रीय तहमा तयार पारिएका पाठ्यक्रमले सबै खालका विषयवस्तु समेट्न तथा स्थानीय ठाउँमा रहेको सम्भावना र आवश्यकताको बारेमा थाहा नहुने भएका कारण पनि स्थानीय पाठ्यक्रमको अवधारणा अगाडि बढाइएको हो। गुणस्तरीय शिक्षाकै कारण जिल्लाका बस्तीहरूबाट बसाइसराईको दर बढिरहेको भए पनि यसप्रति स्थानीय सरकारहरूले चासो देखाएका छैनन्। स्थानीय तहहरूले शिक्षकको दरबन्दी मिलान, शिक्षा सम्बन्धी ऐनहरू बनाएको भए पनि ठाउँ विशेषका पाठ्यक्रमहरू बनाउन सकेका छैनन्। आफ्नो पहिचान सहितको पाठ्यक्रम निर्माण गरेर लागू गराउन सक्ने कानुनी अधिकार भए पनि स्थानीय सरकारहरूको आवश्यक चासो देखिएको छैन।
नेपाल प्रेस युनियन सुनसरीले रामधुनीको कार्यसमितिलाई पूर्णता दिएको छ। नेपाली कंग्रेस रामधुनीको पार्टी कार्यालयमा बसेको बैठकले रामधुनी समितिलाई पूर्णता दिएको हो। समितिको संयोजकमा विनोद आचार्य, सहसंयोजकमा सुमन भट्टराई, सचिव हेमन्त चौधरी, सहसचिव रोज राउत र कोषाध्यक्षमा होम कुमारी चौधरी चयन भएका थिए। त्यस्तै कार्यसमितिको सदस्यहरूमा मनिष चौधरी, मान्यता शाह, कृष्ण सरदार, रेणु राई, हिना चौधरी, सङ्गीत चौधरी, भूपाल खतिवडा, निशान राई, ज्योति पोखरेल र विजय राई चयन भएको समितिको सल्लाहकारमा रामकुमारी कटुवाल, सुनिल चौधरी, धीरेन्द्र चौधरी, कमला चौधरी र रामन्द चौधरी रहेको समितिलाई एक कार्यक्रम गरी पूर्णता दिएको छ। कार्यसमितिलाई पूर्णता दिने क्रममा युनियन सुनसरीका सभापति पवन अधिकारीले प्रेस युनियन सुनसरीले पत्रकारको हक हितमा गरेको कामको स्मरण गर्दै युनियनलाई मजबुत बनाउनका लागि पर्न अनुरोध गरेका छन्। कार्यक्रममा नेपाली कंग्रेस रामधुनी कार्यसमितिका सचिव महेश कुमार चौधरी, वडा नम्बर 1 का वडा सदस्य देवराज पोखरेल लगायतको सहभागिता रहेको थियो।
बाँकेको खजुरा गाउँपालिकाका महिलालाई सहकारीमा आबद्ध गर्दै उद्यमी महिला बनाउने अभियान सुरु गरिएको छ। 8वटा वडाका करिब 3000 परिवारलाई सहकारीमा जोड्ने कार्यक्रम अन्तर्गत 1800 परिवार सहकारीमा आबद्ध रहेको र 1200 परिवारलाई अभियानमा जोड्ने बताइएको छ।
गुलरिया नगरपालिका वडा नम्बर 5 बालापुरको खेल मैदानमा मंगलबारदेखि फुटबल खेल सुरु भएको छ। गुलरिया नगरपालिका वडा नम्बर 5 को आर्थिक सहयोग तथा कृष्ण सार युथ स्पोर्ट्स क्लब गुलरियाको आयोजनामा अन्तर क्लब फुटबल प्रतियोगिता सुरु भएको हो। कार्यक्रमको प्रमुख अतिथि गुलरिया नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष सावित्रा गौतमले खेलको आयोजना गर्नुको मुख्य उद्देश्य खेलका माध्यमबाट अनुशासित खेलाडीहरू उत्पादन गर्न सजिलो हुने बताएकी छन्। वडा अध्यक्ष गौतमले फुटबल खेलका माध्यमबाट टोल समाजमा लुकेर बसेका खेलाडीहरूलाई बाहिर लिएर आएर खेलको माध्यमले राष्ट्र तथा जिल्लालाई विश्वमा परिचित गराउन सकिने कुरामा जोड दिएकी थिइन्। गौतमले फुटबल खेलमा भाग लिएका खेलाडीहरूलाई अनुशासित र मर्यादित भएर खेल खेल्नमा खेलाडीहरूलाई आग्रह गरेकी छन्। गुलरिया नगरपालिका वडा नम्बर 5 का वडा सदस्य युवराज श्रेष्ठले आफू स्वयं फुटबल खेलको खेलाडी भएकाले खेलाडीहरूको उच्च मनोबल हुने गरी आगामी दिनहरूमा खेलाडी उत्पादन गर्न आफू लागि पर्ने बताएका छन्। फुटबल खेलमा गुलरिया नगरपालिका भित्रका विभिन्न वडाका 8वटा टिमले खेल खेल्नेछन्। खेलमा प्रथम हुने टिमलाई 75,000, दोस्रो हुने टिमलाई 35,000 नगदका साथै राम्रो खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई पनि पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।